सेवामा संलग्न नहुने भनेर कार्यक्रम घोषणा गरिरहँदा त्यो विकट ठाउँदेखि प्रतिष्ठानमा उपचार पाइन्छ कि भनेर आउनुभएका तमाम दाजुभाइहरूलाई, जो हामी आज इमर्जेन्सीबाट मात्र सेवा दिन सक्ने अवस्थामा छौँ, त्यसको लागि पनि हामी सम्पूर्ण टिमको तर्फबाट नै उहाँहरूप्रति पनि म क्षमा प्रार्थी हुँदै आजको म कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मौनता। यो केही समय अगाडि लेखेको थियो, अहिले त यो मौनताको अवस्था छैन खासमा त, त्यही भएर म अलि अगाडि लेखेकै कविता आज वाचन गर्छु। जब जब बुलन्द आवाजको खाँचो पर्छ समयलाई, जब जब बुलन्द आवाजको खाँचो पर्छ समयलाई, बोल्न जान्नेहरूले बोल्नै पर्छ, लेख्न जान्नेहरूले लेख्नै पर्छ। कमसेकम बोल्न नसक्नेहरू, लेख्न नसक्नेहरू, लेख्ने बोल्नेहरू सँगै हुनुपर्छ। कमसेकम बोल्न नसक्नेहरू, लेख्न नजान्नेहरू, लेख्ने बोल्नेहरू सँगै हुनुपर्छ। तर युगौँदेखि मौन बसेको यो बस्तीलाई, युगौँदेखि मौन बसेको यो बस्तीलाई मेरो एक प्रश्न छ, आखिर यो मौनताले हामीलाई के दिन्छ? जान सक्छ, जान सक्छ हाम्रो जागिरी जान सक्छ, जान सक्छ, जान सक्छ हाम्रो पद जान सक्छ, जान सक्छ हाम्रो पद जान सक्छ, तर इमान हराएका, नैतिकता हराएका, गति हराएकाहरूले हाम्रो मौनतालाई साथ सम्झेर अघि बढिरहने हो भने हाम्रो अस्तित्व बाँकी रहने छैन, हाम्रा सपनाहरू सजीव रहने छैनन्। त्यसैले एकपटक मौनताको घुम्टो उगारेर आफैलाई एउटा मात्र एउटा प्रश्न सोधौँ, यति लामो समयसम्म हामी किन चुप थियौँ? यदि साँच्चै हाम्रा ओठहरू चल्दैनन् भने हातहरूलाई चल्न, यदि हातहरू शान्त बस्न खोज्छन् भने खुट्टाहरूलाई चल्न दिउँ, यदि केही पनि चल्दैन भने धड्कन चल्छ होला नि। कान खोलेर सुनौँ, यदि अन्यायको विरुद्ध बोल्न एक मुठी श्वास छैन भने, अन्यायका विरुद्ध लेख्न एक थान शब्द भेटिन्न भने, श्वास फेर्नु मात्र बाँच्नु होइन मनुवा, श्वास फेर्नु मात्र बाँच्नु होइन मनुवा। श्वासमा अन्यायको विरुद्धको आवाज भर्न सके, अन्याय हुँदा न्यायको भिडमा एक पाइला थप्न सकेको जिन्दगी, नत्र ऊ बीपी कोइरालाको शालिग नै सही दिन रात केही नबोली एकटक हेरिरहन्छ आफ्नै नामको वरिपरि भएका निकृष्ट खेलहरू। अन्याय हुँदा पनि, इमान हराउँदा पनि के हामी शालिक हो र? होइनौँ भने बोल्न सक्नुपर्छ, लेख्न सक्नुपर्छ। धन्यवाद।